भारतको राजधानी नयाँ दिल्ली, पाकिस्तानको इस्लामाबाद र बंगलादेशको ढाकामा बितेको 2 दिन यता श्रृङ्खलाबद्ध बम विस्फोटका घटना भएका छन्। नेपालको शान्ति सुरक्षामा खलल पुग्ने गरी कुनै पनि आतंककारी समूहको हमलाको सम्भावना नरहे पनि छिमेकी मुलुकमा घटिरहेका घटनाबाट भने सचेत रहनुपर्ने देखिन्छ। खुल्ला सीमा नाकासहित अन्तर्राष्ट्रिय विमानस्थल चेक जाँचमा फितलोपना, फरार विदेशी कैदीबन्दी लगायतका कारण हुन सक्ने जोखिम आकलन गरी बलियो सुरक्षा संयन्त्र बनाउनु पर्ने मत आउन थालेका छन्।
छिमेकी मुलुक भारत, पाकिस्तान र बंगलादेशमा भइरहेका आतंककारी हमलालाई मध्यनजर गर्दै नेपाल पनि चनाखो बन्नुपर्ने धारणा प्रस्तुत भइरहेका छन्। भदौ 23 र 24 गते पछिको बदलिएको परिस्थिति, राजनीतिक गतिविधिले जनमानसमा त्रास र शंका उपशंका उब्जिएका छन्। मुलुकको अहिलेको संक्रमणकालीन अवस्था र छिमेकी मुलुकमा भइरहेका गतिविधिलाई गम्भीर रूपमा लिएर चनाखो बन्नुपर्ने विश्लेषकको सुझाव छ।
हाम्रो नेपालमा पनि पहिला टेरोरिस्ट एक्टिभिटिजहरू जस्तो इन्डियन एयरलाइन्सको हाइज्याकिङहरू भएकै हो होइन। त्यो हुनाले हामीले यो इन्डिया र बङ्गलादेश पाकिस्तानमा भएको टेरोरिस्ट एक्टिभिटिजबाट पनि हामीले पाठ सिकेर तयारी गर्नुपर्ने हुन्छ, एउटा इन्टेलिजेन्स क्षमता सक्रियता बढाउनु पर्ने हुन्छ। अब अर्को चाहिँ ठ्याक्कै त्यहीँ बङ्गलादेश र पाकिस्तानमै जुन समूहले चाहिँ आतङ्ककारी समूहले विस्फोटन गरायो त्यही समूह त नेपालमा क्रियाशील नहोला जस्तो लाग्छ मलाई होइन, किन उनीहरूको स्वार्थ यहाँ त्यहाँ जस्तो छैन, फरक छ। त्यो हुनाले त्यो नहुन सक्छ। तर अरू किसिमका चाहिँ टेरोरिस्ट थ्रेटहरू पनि हुनसक्छ। टेरोरिस्ट थ्रेट फेरि यस्तो हुन्छ नि त, बाह्य र आन्तरिक एक्टर्सहरूको इन्ट्रेस्ट मिल्यो भनेदेखि थ्रेट हुने हो होइन।
भारतको नयाँ दिल्लीमा सोमबार साँझ लालकिल्ला मेट्रो स्टेशन नजिक कारमा राखिएको बम विस्फोट हुँदा 13 जनाको ज्यान गएको थियो। उक्त बम विस्फोटमा 2 दर्जन भन्दा बढी घाइते भएका छन्। यस्तै मंगलबार पाकिस्तानको राजधानी इस्लामाबादमा आत्मघाती बम विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ भने 20 भन्दा बढी घाइते भएका छन्। यता बंगलादेशको ढाकामा 2 दिन यता विभिन्न 11 स्थानमा बम विस्फोटका घटना भएका छन्। यस्तो अवस्थामा नेपाललाई मुख्य थलो बनाई आपराधिक समूह सक्रिय हुन सक्ने सम्भावना रहन्छ। आपराधिक तत्त्वहरू सीमा वारपार गर्न सक्ने भएकाले नेपाल भारत सीमा तथा विमानस्थलमा सुरक्षा व्यवस्था कडा पार्दै निगरानी बढाउनु पर्ने जानकारहरू बताउँछन्। नेपालमा जेनजी आन्दोलनपछि विद्यमान आन्तरिक सुरक्षा चुनौती, बढ्दो अन्तर्राष्ट्रिय चासो, अन्य गतिविधिको सूचना संकलन, सम्भावित दुर्घटना आंकलन गर्न सक्ने गरी सूक्ष्म निगरानी राख्न सबै सुरक्षा निकायको रणनीति आवश्यक भएको सुरक्षा व्यवस्थापनका जानकारको विश्लेषण छ।
त्यस्ता सुरक्षाका कारणहरूलाई हामीले विश्लेषण गरेर त्यसको सूचनाहरू प्रि इम्प्टिभ अब त्यसलाई चाहिँ नि सल्भ गर्न सकियो, त्यस्तो सूचनाहरूलाई बेलैमा भोइड गर्न सकियो भने चाहिँ त्यस्ता चाहिँ सुरक्षा खतराहरू बेलैमा टर्न सक्ने र जिउ धन र राष्ट्रको सम्पत्तिहरूको सुरक्षा हुने र सामान्य जनमानसले सुरक्षित महसुस हुन सक्ने वातावरण चाहिँ देखा पर्छ। त्यसको लागि नेपालका हरेक पिलारहरू, विशेष गरेर परराष्ट्र मन्त्रालय, नेपालका चारवटै सुरक्षा निकायहरूले सूक्ष्म तरिकाले चाहिँ अध्ययन, अनुसन्धान, विश्लेषण गर्ने र त्यसको प्रेडिक्सन गर्न सक्ने र त्यसका समाधानको उपायहरू सम्बन्धितमा प्रतिवेदन गर्ने।
छिमेकी मुलुकमा भइरहेका जस्तै आतंककारी गतिविधि नेपालमा हुने सम्भावना कमै मात्र भए पनि आवश्यक सुरक्षा सतर्कताको आवश्यकता भने अपनाउनु पर्ने धारणा जानकारहरूको छ। इतिहासमा भारत लक्षित हमला नेपालका विमानस्थलबाट पनि भएका थिए। त्यसैले पनि भारत तथा अन्य छिमेकी मुलुकको हित विपरीत विभिन्न स्वार्थ केन्द्रित समूह सलबलाउन सक्ने भएकाले चनाखो रहनुपर्ने अवस्था विद्यमान छ। नेपालकै आन्तरिक सुरक्षा अस्थिरताले पनि जोखिम न्यूनीकरणमा नेपाली सेना, नेपाल प्रहरी तथा सुरक्षा संयन्त्रहरूसहित राजनीतिक दलले पनि बलियो भूमिका निर्वाह गर्दै शान्ति सुरक्षामा अपनाउनु पर्ने सूक्ष्म अध्ययन सहितको रणनीति बनाउनु पर्ने देखिन्छ।